फर्सीको मुन्टा खाँदा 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 दिक्क लाग्दैन? कहिले कतै आलु त पनि खानु मन लाग्छ नि मान्छेलाई।
ए त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जिउ सन्चै चाहिँ आलु तमा। तैले आफ्नो अनुहार हेरेको छस्? बट्टरिन्दा बट्टरिन्दा इस्कुसको जरा अदुवा जस्तो भइसकिस्।
के रे श्रीमानलाई त
आफ्नै श्रीमतीको अगाडि पर स्त्रीलाई फोन गरेर जिउ सन्चै का जिउ सन्चै भन्नेलाई म जिउ जिउ गर्नु? भन अदुवा, के छ त्यसको जिउमा?
जिउमा के छ भनेर मैले भन्नुपर्छ? तेरीमा सिस्टरको मुन्टा।
ए म सिस्नुको मुन्टा?
आयो बा,
सिस्नुको मुन्टाले हान्दा कस्तो हुँदो रहेछ थाहा पाइस्?
अस्ति आफ्नो बर्थडेमा आफैले किनेर आफैलाई प्रेजेन्ट दिएको यस्तो राम्रो लुगा च्यातिसको मुन्टाले।
मैले त तेरो कपडा मात्रै च्यातिदिए, तैँले त मेरो मन च्यातिदिस् भन्छे। हेर जगल्टाएर मेरो एक पाउ जति कपाल नै निकाल्दैछ यो पिँडालुले।
एक पाउ जगल्टा कति हुन्छ थाहा छ तँलाई? एउटा स्वेटर बनाउनु पुग्छ। 100-150 जति रौँ उखाले होला, बढाएर भन्नु पर्यो।
हेर हेर हेर, स्वास्नीको रौँ उखालेर स्वेटर बुन्ने यसको थुतुनो।
त्यो पत्रिकाको राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको थियो, हाना हानै पर्यो। खास त्यो ज्योतिषलाई के आउँदो रहेछ थाहा छ त्यसलाई?
त्यो पत्रिकाको ज्योतिषीलाई त अब भेट्नै पर्ने भयो। त्यसलाई भेटेर तेरो चिना देखाएर सब भण्डाफोड नगरी कहाँ छोड्छु र अब म?
मेरो चिना हराइसक्यो, तैँले मेरो चिना भेट्नु हेर अझ कुट्दैछ। ल अब यहाँ गालामा हेर, 5वटा दाँत गाडेर टोकी छ, यो त चाहिँ नङ गाडेर टोकी छ यसले। यो बिरालीले टोकी, अब मलाई रेबिजको इन्जेक्सन दिनुपर्छ मलाई।
म बिराली? मैले टोकेको ऱ्याबिस? तेरो यो गालामा त अब मैले दाँत गडेर टोक्नु बाहेक अरू के नै रह्यो? माया गरेर आँखा गाडेर मोही खाने त अब त्यही जिउ सन्चै त होला नि, होइन र?
काम छैन काज छैन, सधैँ झगडा गर्न लाज छैन?
लाज त तँलाई हुनुपर्ने हो नि। आउँको अगाडि जिएफ लिएर राति घर आउने। तँ केटीको मामला अलिक बढी छ है। यो वेस्टर्न कन्ट्री चाहिँ होइन हेर बाउ।
यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर एउटी कुइरेनी केटी बिहे गरेको भए अहिले म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थेँ।
स्वयम्भूतिर गएर कुइरेनी पटाउनुलाई त यो अनुहार पनि राम्रो हुनु पर्यो नि त। अनुहार हेऱ्यो बाँदर जस्तो छ।
ए मम्मी, ड्याडीको अनुहारलाई बाँदरको जस्तो अनुहार नभन्नु न। सबैले मेरो अनुहार ठ्याक्क ड्याडीसँग मिल्छ।